रोमानियामा के कस्तो कामहरू सिकेर आउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो साथीहरूले, होइन? हो, आज त्यो विषयमा भिडियो बनाउँदैछु। तपाईँहरू रोमानियामा आउँदै हुनुहुन्छ भने के के काम सिकेर आउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ र नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा आफ्नै रुममा बसेर भिडियो बनाउँदैछु। आज चाहिँ बाहिर जाने अवस्था छैन, किनभने डुम्म भइरहेछ है, पानी पर्ला जस्तो भइरहेछ, हावा ठुलो चलिरहेछ, त्यही भएर म बाहिर गएन। आज रुममै बसेर छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूकै कमेन्टको आधारमा, होइन। तपाईँहरूले कमेन्टमा चाहिँ सोध्नु भएको रहेछ कि हामी चाहिँ रोमानिया आउँदैछु, के कस्तो काम सिकेर आउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ, होइन। हो, आज तपाईँहरू रोमानिया आउने बेलामा के के काम, कस्तो कामहरू सिकेर आउनुभयो भने राम्रो हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुन्छ। यदि 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुन्न। फेरि यही भिडियोमा मैले भनेकै कुराहरू फेरि कमेन्टमा आएर त्यही कुराहरू सोध्नुहुन्छ क्या। हो, त्यही भएर त्यस्तो मैले भिडियोमै भनेको कुराहरू फेरि कमेन्टमा आएर सोद्धाखेरि चाहिँ अलिकति मलाई नराम्रो फिल हुन्छ साथीहरू, होइन। मैले पनि मेरो थोरै समयलाई सदुपयोग गरेर यस्तै तपाईँहरूको कमेन्टको आधारमा रिप्लाई भिडियोहरू बनाएर पोस्ट गरिरहेको हुन्छु, पब्लिस गरिरहेको हुन्छु, होइन। सकेसम्म 6-7 मिनट, 8-9 मिनटको भिडियो चाहिँ अल्छी नमानी हेरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूले रोमानियाको बारेमा बुझ्न नै चाहेको भने चाहिँ अब हेर्नु होला। अब यो बुझ्न चाहेको छैन भने चाहिँ अब इग्नोर गरिदिनु होला, स्किप गरिदिनु होला, केही फरक पर्दैन साथीहरू, जबरजस्ती चाहिँ छैन है। अब त्यही छ। अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के छ भने, यदि जो कोही पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। मैले बारम्बार यो रिक्वेस्ट चाहिँ किन गरिरहेको छु भने तपाईँहरूले म्याक्सिमम् साथीहरूले मेरो भ्युवर्सहरूले अनसब्सक्राइबर साथीहरूले हेर्नुहुँदो रहेछ, होइन। तपाईँहरूले अझै पनि तपाईँहरू 72% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नुहुन्छ, होइन। यो भिडियो पनि तपाईँहरूले हेर्दै गर्दाखेरि यो भिडियोको मुनि साइडमा सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि मैले जहिले जतिखेर भिडियो पब्लिस गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ, होइन। आज कुन कुन कामहरू सिकेर आउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू गर्दैछु। यदि तपाईँहरू रोमानियाको बारेमा, रोमानियामा आउने सोचमा, प्लानमा हुनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने तपाईँहरूले केही काम लाग्नेछ, होइन। अब सिधै कुरा गर्नु पर्दाखेरि कुन कुन कामहरू चाहिँ सिकेर आउँदा राम्रो हुन्छ त भन्ने कुराहरू चाहिँ 4-5वटा कामहरू भन्छु साथीहरू, होइन। अरू कामहरू त अब सिकेर आउनुपर्ने काम त छैन, अब त्यो सिकेर नआए नि हुन्छ भन्ने कामहरू पनि भन्ने छु। पहिला सुरुमा के काम चाहिँ सिकेर आउँदा हुन्छ त भन्ने कुरा गर्छु सुरुमा, होइन। तपाईँहरू यहाँ रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यदि तपाईँहरू टाइम छ भने, फुर्सद छ भने, होइन, सिक्ने मौका छ भने चाहिँ तपाईँहरू पिज्जा बनाउने सिक्दा नि हुन्छ, होइन। यहाँ पिज्जा बनाउने काम जताततै पनि पाउँछ। अनि सुसी बनाउने, होइन, सुसी बनाउने काम पनि जताततै पाउँछ, होइन। अनि बारटेन्डर, होइन, बारिस्टाको काम पनि तपाईँहरू सिकेर आउँदा राम्रो हुन्छ, होइन। यी कामहरू चाहिँ जताततै पाउँछ क्या। तपाईँहरूको एउटा काममा तपाईँहरू सुरुमा जुनसुकै काममा आयो भने तपाईँहरूले त्यो काम गर्ने स्किल छ भने पछि गएर आफूले काम खोजेर पनि गर्न सक्नुहुन्छ नि त, होइन। त्यही भएर भनिहाल्यो साथीहरू, पिज्जा बनाउने, होइन, सुसी बनाउने, अनि बारिस्टाको, होइन, बारटेन्डरको, अनि अरू भनेको अब सावरमा बनाउने, केबब बनाउने, होइन, बर्गर बनाउने, त्यस्तो कामहरू सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ साथीहरू। एकदम काम लाग्ने काम भनेको यिनीहरू हो, होइन। यो रोमानियामा मात्रै नभइकन अल युरोप कन्ट्री नै चल्ने कामहरू चाहिँ यिनीहरू हो साथीहरू। पिज्जा बनाउने, बर्गर बनाउने, सुसी बनाउने, होइन, अनि बारको काम, होइन, बारटेन्डर, अनि सावरमा बनाउने, बर्गर बनाउने, केबब बनाउने हो। यस्तो कामहरू चाहिँ तपाईँहरूले सिकेर आउनु। यो 4-5वटा कामहरू चाहिँ तपाईँहरूले यदि फुर्सद छ भने सिकेर आउनुभयो भने पक्कै पनि काम लाग्छ है यो कामहरू चाहिँ। अब तपाईँहरू सुरुमा आउनुहुन्छ, अब जुनसुकै काममा आउनुहोस्, होइन, तर त्यही काममा डिमान्ड छ भने त्यही काममा आउँदा नि भयो, होइन। त्यो काममा डिमान्ड छैन भने तपाईँहरू सुरुमा जुन पाए काममा आए पनि पछि गएर आफ्नो हातमा सिप छ भने, स्किल छ भने पछि गएर राम्रोसँग बुझेर, होइन, साथीभाइ मार्फत काम खोजेर या त एजेन्ट समातेर त्यो कामहरू आफूले गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, होइन। त्यो काम गर्नुभयो भने यी मैले भनेको जति कामहरूमा चाहिँ तपाईँको नेपाली 1 लाखभन्दा माथि चाहिँ मजाले कमाउन सक्नुहुन्छ क्या। यो चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु, होइन। 100% तपाईँहरू नेपालमा लाखभन्दा नेपाली लाखभन्दा माथि कमाउन सक्नुहुन्छ तपाईँहरूले यो कामहरू सिकेर आउनुभयो भने। पक्कै पनि सिकेर आउनु पर्ने कामहरू त मैले भनिहालेँ होइन, एकदम म्याक्सिमम् चल्ने होइन, म्याक्सिमम् एकदम काम लाग्ने कामहरू चाहिँ यिनीहरू नै हो, मैले भनिहाल्यो, कतिचोटि दोहोऱ्याएर भन्नु होइन। अनि सिकेर नआउनु पर्ने काम क्या, सिक्नै नपर्ने कामहरू चाहिँ के कस्तो छ भने, अब हुन त अब तपाईँहरू कुकको काम पनि सिकेर आउँदा राम्रो हुन्छ भन्ने सोच होला तपाईँहरूको कतिको होइन। तपाईँ कुकको काम चाहिँ अब तपाईँहरू कुक नै हो भने चाहिँ अब कुकको काम नेपालको कुकले यहाँ आएर कुक त गरिन्छ, तर खानाको डिफ्रेन्टहरू, फ्लेभरहरू एकदम डिफ्रेन्ट हुन्छ क्या होइन। हाम्रो नेपालमा त मसलादार पुरा फ्राई खानेकुराहरू हुन्छ होइन, तर यहाँ चाहिँ भनेको पुरै पानी र त्यो करी पाउडरहरू होइन, जस्तै सुपको पाउडरहरू त्यस्तो त्यस्तो हालेर एकदम डिफ्रेन्ट छ क्या, डिफ्रेन्ट। हाम्रो नेपालको खानेकुरा र यहाँको खानेकुरा एकदम डिफ्रेन्ट हुन्छ। त्यही भएर नेपालमा कुक गरिरहेको साथीहरू पनि यहाँ आइसकेपछि पनि यहाँको काम त सिक्नै पर्छ क्या, जिरोदेखि नै सिक्नै पर्छ क्या होइन। अब बनाउने टेक्निक, चलाउने टेक्निक त एउटै हो होइन, तर त्यो खानाको फ्लेभरहरू होइन, भेजिटेबलहरू जुन अब कुक हुन्छ नि त, हो त्यसको फ्लेभरहरू चाहिँ टोटल्ली डिफ्रेन्ट हुन्छ क्या। त्यही भएर त्यो कामहरू चाहिँ नसिकेर आउँदा नि हुन्छ, केही फरक पर्दैन होइन। अनि किचन हेल्परको बारेमा पनि अब किचन हेल्पर सिक्नै परेन होइन। जस्तै तपाईँहरू वेयर हाउस फ्याक्ट्रीहरू होइन, जुनसुकै फ्याक्ट्रीमा आयो भने, जुनसुकै वेयर हाउसमा आयो भने तपाईँहरू अब सिकेर आउनुपर्छ भन्ने त छैन नि त। त्यो वेयर हाउसमा के काम हुन्छ, कस्तो काम हुन्छ होइन, उचाल्ने पछार्ने कामहरू हुन्छ होइन। अब सामानहरू अब लोड अनलोड गर्ने होइन, चेकआउट गर्ने, त्यस्तो कामहरू त सिकेर आउनै परेन नि होइन। त्यो त नर्मली काम हो, जसले नि बोक्ने उचाल्ने पछार्ने त जसले पनि गर्न सकिहाल्छ हो। त्यही भएर यिनीहरू यो कुराहरू चाहिँ नसिकेर आउँदा नि हुन्छ क्या। अनि वेटरको कामहरू, अब वेटरले अब गरिरहेको काम वेटर नै गरिराख्नु भएको छ भने वेटरले त काम त जानिहाल्छ। अब प्लेट उठाउने होइन, प्लेट उठाएर लाने, अब प्लेट बोक्ने टेक्निकहरू होइन, त्योहरू त तपाईँहरूलाई थाहा छँदैछ होला वेटरमा आउने साथीहरूलाई त। अनि टेबलहरू क्लिन गर्ने, मप सोप झाडु पोछाहरू लाउने त अब नर्मली हो, त्यो त जानिहाल्छ होइन। त्यो कामहरू चाहिँ खासै सिकेर आउनु पर्दैन साथीहरू। सिकेर आउने भनेको मैले अघि त्यति भनिहालेँ नि, त्यो कामहरू सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ होइन। मलाई इनबक्समा म्यासेज गरेर पनि सोधिराख्नु भएको थियो, अनि मेरो भिडियोहरूमा कमेन्ट गरेर पनि सोधिराख्नु भयो हो। त्यही भएर मैले यो भिडियो बनाएँ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नु होला, एक लाइक एक कमेन्ट होइन, सक्दो सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे साथीहरू। त्यही छ आजको भिडियो। पक्कै पनि तपाईँहरूले पुरा भिडियो हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन्छु। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई कन्टिन्यू हेरेर फ्लोमा हेरेर साथ दिनु होला। भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि धेरैजना सामु पुग्छ होइन। पुगिसकेपछि रोमानिया आउने सोचमा प्लानमा भएको साथीहरूले पनि केही कुराहरू बुझ्न पाउनेछ यो भिडियोबाट होइन। अनि उहाँहरूले केही न केही कुराहरू कामहरू सिकेर पनि आउन सक्छन् होइन। त्यही भएर सक्दो सेयर गरिदिनु होला भन्न चाहे। अझै पनि मैले केही भन्न छुटेको अनि तपाईँहरूले सोध्न चाहेको कुरा छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। फेरि त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउनेछु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूकै कमेन्टको आधारमा हो मैले भिडियो बनाएको होइन। तपाईँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ त्यस्तै कमेन्टहरू गर्ने हो क्या। मैले त यहाँ रोमानियामा म पुरानो भइसकेँ नि त, अब यो रोमानियाभित्र के के काम पाउँछ, कस्तो कस्तो काम पाउँछ भन्ने कुराहरू पनि धेरै थाहा पाइसकेँ नि त होइन। अनि के काम चाहिँ सिकेर आउँदा चाहिँ काम लाग्छ, राम्रो हुन्छ होइन। अनि आफ्नो हातमा स्किल भएको र नभएकोमा कति डिफ्रेन्ट हुन्छ भन्ने कुराहरू पनि मैले धेरै कुराहरू बुझिसकेँ नि त होइन। म पनि सुरु सुरुमा त धेरै दुःख पाएको मान्छे हो, धेरै कामहरू चेन्ज गर्दै हिँडेको मान्छे हो, धेरै कामहरू गर्दै हिँडेको मान्छे हो नि त। त्यही भएर मेरो अनुभवहरू तपाईँहरूले सेयर गरेको हो साथीहरू, के कस्तो लाग्छ होइन, जस्तोको तस्तै भनिदिनु होला है त। ल आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.